Hello everyone, welcome back to my mini vlog. आज धेरै दिन बादमा मैले यसरी भिडियो हाल्दैछु। अनि आजको भिडियोमा चाहिँ हामी सिलगढीदेखि खरसाङ फर्केको चाहिँ म तपाईँलाई देखाउने छु। अनि यहाँ दिदी र दादाहरूलाई चाहिँ बाई बाई गरेर चाहिँ हामी आफ्नो बाटोपट्टि लाग्यो। अनि हामी चाहिँ चम्पासरीदेखि चाहिँ हामी देवीडङ्गापट्टि जाँदैछौँ। अनि किन भन्नुहुन्छ होला, अहिले म तपाईँलाई बताउने छु। त्योभन्दा अगाडि चाहिँ पहिला हामी चाहिँ पेट्रोल हालिहालौँ भनेर चाहिँ पेट्रोल हाल्यो हो। अनि हामी देवीडङ्गापट्टिबाट चाहिँ किन गएको भन्दाखेरि चाहिँ देवीडङ्गाबाट तपाईँहरूले बगानको बाटो भेट्नु सक्नुहुन्छ, पछिपट्टि, गाउँको पछि हो। यो बाटोबाट चाहिँ सिधा तपाईँलाई सुकना पुऱ्याइहाल्छ हो। अनि हामी चाहिँ यो बाटो नै आजकल आउने जाने गर्छौँ। किन भन्दाखेरि चाहिँ दार्जिलिङ मोडदेखि त्यहाँदेखिको सालबारी हो, तपाईँलाई थाहै छ यति साह्रो जाम हुन्छ भनेर हो। जाम सँगसँगै अहिले विन्टरमा पनि धुलो यत्तिकै छ हो। अनि त्यहाँबाट आइराख्नु भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो बगानको बाटो नै एकदमै सजिलो परिरहेको छ हो। यहाँतिर गाडी पनि त्यस्तो कुद्दैन नि त, अनि तपाईँहरू एकैछिनमा सुकना निस्किहाल्नुहुन्छ हो। सो तपाईँहरू पनि यही बाटोबाट आउनु सक्नुहुन्छ। अनि हामी यहाँ सिमलबारी आइपुग्यो। अनि सिमलबारीमा चाहिँ पानीपुरी भाइकोमा हामी रोक्यो रोक्यो हो। हामीले त अब खानु पर्छै पर्छ भनेर। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा जाम, भिड भइरहेको रहेछ है। साँच्ची नै यो भाइको चाहिँ पुरा मिठो पाउँछ हो। तपाईँहरूले आएर ट्राई गर्नुहोस् होला हो। रोहिणी जाने, दुधे जाने गाडीहरू पनि प्रायः यता रोक्छै रोक्छ भाइकोमा हो। अनि हामी यहाँ पानीपुरी मिठो गरेर खायो हो। अनि यहाँ 26 जनवरीको लागि चाहिँ नानीहरूले चाहिँ मार्च पास्ट पनि प्र्याक्टिस गर्दै रहेछ। अनि हामी त्यहाँबाट लगत्तै हामी चाहिँ आज गाडीधुरापट्टिबाट जाँदैछौँ। हामी युजली रोहिणीबाट जान्छौँ, तर आज चाहिँ हामी जाँदा जाँदै त्यो गाडीधुराबाट जाउँ ल भन्यो हो। गाडीधुराबाट चाहिँ सिधै मकैबारीपट्टिबाट निस्क्यो। मकैबारी गएको कारण चाहिँ हाम्रो माइजूको चाहिँ अस्ति नै बाबा बित्नु भयो नि त हो। अनि हामी त्यहाँ एकपल्ट पनि भेट्नु गएको थिएन, अनि आज पनि भेट्दा हुन्छ भनेर चाहिँ सिधै मकैबारी आइपुग्यो। अनि यहाँबाट हामी सिधै खरसाङ निस्किन्छ। सो म चाहिँ यहाँ मकैबारी चाहिँ आइपुगेँ माइजूकोमा। मैले यहाँसम्म मात्रै आज भिडियो बनाएँ। Bye bye, take care.